अल्पविराममै कहिले पनि निराश नहुनुहोस्। यहाँ म पूर्णविराम लाग्दा पनि मुस्कुराइरहेको छु। भगवानले पक्का मिलाउँछन् साथ सानो, बस तिमीले सम्बन्धको जतन गर्न सिक्नु। जीवन जिउने धेरै तरिका छन्, शत्रुलाई जित्ने भनेकै मुस्कुराएर हो। गन्तव्य नै हराएको बटुवालाई के को डर, सहयात्री छुटोस् या बाटो नै मोडियोस्। मन उदास भयो भने दुनियाँको रौनक पनि जहर जस्तै लाग्दो रहेछ। म पो सबैलाई आफ्नो मान्छु त, मलाई त आफ्नैले पनि आफ्नो मान्दैनन्। चियासँग चुरोट त्यसै बदनाम छ, मैले त चियासँग तिम्रा यादहरू तान्छु फोक्सो फुल्ने गरेर। भाग्यले नै ठगेको भाग्यमानी भन्छन् मलाई महोदय। जहाँनिर सबैले साथ छोडिदिन्छन् त्यहाँ आएर याद गर्नु मलाई प्यारो मान्छे। सधैँ अधुरो रह्यो मेरो यात्रा, कहिले बाटो गुम्यो त कहिले सहयात्री। धानको चामल जस्तै हो जिन्दगी पनि, बुझ्नेले खिर बनाउँछ अनि नबुझ्नेले जाँड। मलाई लाग्यो कि मसँग छुटिएर तिमी पनि उदास भएर बस्यौ होला। हिजो तिमीलाई देखेर लागेन कि कुनै सम्बन्ध थियो हाम्रो। सम्बन्ध र बिरुवा उस्तै हुन्छन्, लगाएर बिर्सिनु भयो भने दुवै सुकेर जान्छ। चामल सकिएर भोकै मरेको मृत्युपछि घरमा माना चामल ल्याउनेहरूको कमी थिएन। कर्ममा लेखेको कुरा जसरी पनि भोग्नुपर्छ। दुःख बेच्न सकिन्न अनि सुख किन्न। गोबरले लिपेको आँगन जस्तै छ यो मन, जसले कुल्चिएर गयो उसैसँग टाँसिन खोज्छ। आज पनि बटुवा बाटो तरेर गयो। चाहिने भन्दा बढी आशा राख्नु पनि आफैलाई दुखी गराउनु रहेछ। एकचोटि मेरो कुरा त सुनिदेऊ, म तिमीलाई तिम्रै गल्तीहरू सुनाएर रुवाइदिन्छु। श्रीकृष्ण भन्नुहुन्छ, छलको फल छल नै हुन्छ, चाहे आज होस् या भोलि। बटुवाले साइनो बिर्सियो भन्दैमा के मन दुखाउनु, एउटै आँगनमा खेल्ने दाजुभाइले त बिर्सिए। गुँड छोडेको चरी र घर छोडेको परदेशी उस्तै हुन्। सपना त हजारौँ हुन्छन्, तर पुरा हुन्छ हुँदैन थाहा हुँदैन। समयले नै साथ दिँदैन भने हातमा लगाएको महँगो घडीको के अर्थ? कुनै दिन हाँसेर सुनाउने छु मेरो रुवाउने कथाहरू। यस्तै छु म, न कसैले मलाई बुझ्न सक्छ न म कसैलाई बुझाउन सक्छु। जनाब, पैसाको घमण्ड देखाउनेहरूसँग आफ्नो औकात मिल्दैन अनि रूपको घमण्ड देखाउनेहरूसँग आफ्नो संस्कार मिल्दैन। महोदय, मेरो यात्रा एकदमै कठिन छ, त्यसैले मसँग हिँड्ने आँट नगर, आधी बाटोमै थाक्नेछौ प्रिया। सधैँ अधुरो रह्यो मेरो यात्रा, कहिले बाटो गुम्यो त कहिले सहयात्री। तिमी मनमा बस, यति नै काफी छ। फेरि के भाग्य, के भगवान, के हातका रेखा, के सिउँदो अनि के सिन्दुर। कुनै दिन पर्खेर हेर्नु अनि थाहा पाउनेछौ पर्खनु र पर्खाउनुमा कति फरक हुन्छ भनेर। मान्छेको पतन त्यही बेलाबाट सुरु हुन्छ जब ऊ आफ्नालाई बर्बाद गर्न पराईसँग सल्लाह लिने गर्छ। बदनाम त हुनु नै थियो, स्वाभिमान भुलेर मरिहत्ते मैले नै गरेको थिएँ। धेरै भागदौडपछि थाहा भयो एक्लोपन पनि एउटा गन्तव्य रहेछ। मेरो मन राख्नलाई झुट बोल्नु पर्दैन। तिम्रो खुसी जहाँ जोसँग छ तिमी त्यहीँ रमाऊ। तिम्रो खुसी जरुरी हो, मेरो के छ र, कथा जस्तै सीमित भइजाउँला। कस्तो अनौठो यात्रामा भेट्न पुगेछु तिमीसँग। बाटो तिमीले बदल्यौ, गन्तव्य मैले गुमाएँ। कति भाषा आउँछ भन्ने कुरा महत्त्वपूर्ण छैन। प्रेम अनि हृदयको भाषा जानेनौ भने सबै कुरा बेकार हुन्छ। रुने काँध भाग्यमा नभए पनि घुँडा टेकेर प्रार्थना गर्ने भुइँ मेरो लागि सधैँ खुल्ला गरिदिनु है भगवान। ढिलो सफलताले चरित्र निर्माण गर्छ, छिटो सफलताले अहङ्कार निर्माण गर्छ। उडाउने सपना देखाएर पखेटा काटिदिने धेरै छन् यहाँ, जो कोहीको कुरामा विश्वास नगर्नु। सर्पभन्दा पनि खतरनाक हुन्छन् ती नजिकका आफन्तहरू, कति बेला डस्छन् थाहै हुँदैन। एउटा समय बितिसक्यो, एउटा बित्नै बाँकी छ, केही बिग्रिसक्यो र केही सप्रिन बाँकी छ। यति छिटो कसरी पढ्न सक्यो होला र मलाई? मैले आफूलाई लेख्न वर्षौँ लगाएको छु।
वास्तवमा भन्नुपर्दा जीवनको सबैभन्दा ठुलो बर्बादी भनेको साँचो प्रेम रहेछ। सुनेको थिएँ जिन्दगीले परीक्षा लिन्छ, तर यहाँ परीक्षाले जिन्दगी लिँदैछ। रहरले त जे पनि माग्छ, बस आफ्नो अवस्थासँग जिउन जान्नुपर्छ, त्यही नै हो जिन्दगी। म बोले पनि के, नबोले पनि के, कसैलाई फरक नै नपर्ने रहेछ। हराइदिन्छु म पनि अब सबैदेखि। तिमीलाई के थाहा, रहरको झ्याल ढोका बन्द गरेर बाध्यताको सानो कोठामा बसेर लुकी लुकी रुँदै बस्नुको पीडा। माया सम्बन्ध पनि एक किसिमको डोरी नै हो। मायाले ताने जिन्दगीभर टिक्छ, स्वार्थले ताने पलभरमै चुडिन्छ। ऊ छुटिएर जान खोज्दै थियो, मैले रिसाएको जस्तो गरेर सजिलो बनाइदिएँ। महोदय, भाग्यमा भन्दा बढी तिमीमा विश्वास थियो। भाग्य पनि त्यति बदलिएन जति तिमी बदलियो। भिख मागेर ल्याएको चामल जस्तै भयो जीवन। खिर बनाऊ दुध छैन, भात बनाऊ सब्जी छैन, बेच्न जाउँ किलो पुग्दैन। म कहाँ थाक्छु र तिम्रो तस्बिर हेरेर, बरु तिम्रा तस्बिरहरू थाके होलान् मैले हेरेको देखेर। माया दुनियाँलाई देखाएर सिन्दुरले सजाएको मान्छे त पराई भइदिन्छन्, झन् दुनियाँसँग लुकाएर मनमा सजाएको मान्छे कसरी आफ्नो भइदिन्छ र? आत्मसम्मान धेरै ठुलो चिज हो, कसैले हात छुटाउन खोज्दा छोडिदिने गर्नुपर्छ। अरूकै मन राखेर त जाने रहेछ जिन्दगी। सियोले पनि आजसम्म आफ्नो प्वाल कहाँ सिएको छ र? सकिएपछि सकियो सकियो हुँदा कदर गर्न सिक, चाहे धन होस्, चाहे सम्बन्ध होस् या समय। सहनै नसक्ने गरी मन दुखाउँदा पनि अझै उसैको माया लाग्छ। जसले चोट दिन्छ हृदय उसैको खोजीमा हुन्छ। यो प्रेम हो कि कमजोरी थाहा छैन। प्रेम नै गलत व्यक्तिसँग भयो, रोजाइ आफ्नै थियो, कसलाई दोष लगाउने र? धेरै कुरा चलिरहेको छ मनमा, तर चलिरहेको प्रश्नको न कुनै उत्तर छ न कुनै अन्त्य। प्रेममा पर्नु एउटा मात्र भावना हो, तर प्रेमलाई निरन्तरता दिनु एउटा निर्णय हो। म गलत नै सही, म सही छु भनेर बहस गर्न छोडिसकेँ। मलाई जसले जसरी बुझ्छ म त्यही नै सही। धेरै रहर थियो अरूलाई खुसी राख्ने, होस त तब आयो जब आफूलाई एक्लो पाएँ। यात्रामा साथ दिनेलाई कहिले नभुल्नु, गन्तव्यमा पुगेपछि त साथ दिने हजारौँ भेटिन्छन्। समयभन्दा अगाडि र कर्मभन्दा ज्यादा अपेक्षा गर्नु आफैले आफैलाई बर्बाद गर्नु हो। कसरी कहाँसम्म आफूलाई सम्हालेको छु मैले, बस मलाई मात्र थाहा छ। अब कसरी हेर्छौ आफूलाई ऐनामा, तिमीलाई त धोकेबाजदेखि घृणा थियो। थरी थरीको बास्ना लिँदै हिँड्ने उसलाई म एउटाको बास्ना सायद मन परेन होला। मेरो गन्तव्य त्यहीँसम्मको छ जहाँ पुगेर फर्केर हेर्दा सबैभन्दा पहिले आमाको मुस्कान देख्न पाऊँ। भगवान, हरेक पुरुषलाई शरीर मात्र चाहिँदैन, सम्बन्ध तिमीले सोचेको भन्दा पनि पवित्र हुन्छ। आफ्नै आँसुलाई त सम्हाल्न नसक्ने म सधैँ तिम्रो साथ खोजिरहने यो मनलाई कसरी सम्हाल्नु माया? अलिकति डाहा बचाएर राख, मेरो असली उडान त अझै बाँकी छ। कर्म राम्रो गर्नुपर्छ, नत्र भक्त त रावण पनि महादेवकै थिए। माया पुरानो हुँदैन भने फेरि नयाँ किन खोज्छन् यहाँ मान्छेहरूले? जिम्मेवारीको बतास चल्न थालेपछि आफ्नो रहरको दियो आफै निभ्दै जाने रहेछ। सबै कुराको महत्त्व प्रयोग हुने बेलासम्म हुँदो रहेछ, चाहे त्यो सामान होस् या मान्छे। जरुरी छैन सबैले तिम्रो महत्त्व बुझ्न, किनकि तराजुले केवल तौल नाप्छ, गुणस्तर होइन। साथमा हुँदा पनि एक्लो महसुस गराउने तिमी अब छाडी गए पनि के नै फरक पर्छ र निष्ठुरी। धेरै टाढा जाँदा पनि नजिकैको याद कहिले नछुट्ने रहेछ।